मृत्यु पश्चात मानिसका अंग जलाइन्छ या त गाड्ने धार्मिक परम्परा छ। तर मृत्यु अगावै अंगदान गरेमा जीवनदेखि आस मारिसकेका व्यक्तिले समेत पुनर्जीवन पाउँछन्। जलाएर वा गाडेर नष्ट गरिने शरीरमा भएका महत्त्वपूर्ण अंग दान गर्दा मृत्युको मुखमा पुगेका मानिसको जीवन बच्दैन मात्र गुमिसकेको खुसी समेत फर्किन्छ। सडक दुर्घटना वा अन्य कुनै कारणले मस्तिष्क मात्रै मृत्यु भएकाको मृगौला, फोक्सो, मुटु, पाचन थैली, सानो आन्द्रा, आँखा लगायतका महत्त्वपूर्ण अंग झिकेर 24 घण्टाभित्र अर्को व्यक्तिमा प्रत्यारोपण गर्न सकिन्छ।
अरू अङ्गहरू हामीले दान गर्दाखेरि मुटु चलेकै अवस्थामा अनि रक्त सञ्चालन भएकै अवस्थामा अङ्ग निकाल्न जरुरी छ, जुन बेलामा मस्तिष्क पूर्ण रूपमा मृत्यु हुन्छ भने हामीले एक्सेप्ट आँखाको नानी निकाल्दाखेरि चाहिँ हामीले घाटमा लगिसकेपछि पनि त्यो निकाल्न मिल्छ भने अरू अङ्गहरूमा त्यसरी निकाल्न मिल्ने अवस्था हुँदैन।
एक व्यक्तिले आफ्नो खेर जाने अंग दान गरेमा 8 जना बिरामीले नयाँ जीवन पाउने चिकित्सकहरू बताउँछन्। तर सूचना र चेतनाको अभावमा अधिकांश व्यक्तिहरूमा अंगदान सम्बन्धी भ्रम पाइन्छन्। धार्मिक संस्कार अनुसार राम्ररी सद्गति नगरिँदा प्रति दोष लाग्ने ठानिँदा समेत अंगदान गर्न अनिच्छुक हुने गरेको बताइन्छ। चिकित्सकहरूका अनुसार नेपालमा वार्षिक 3000 व्यक्तिको मृगौला, 1000 व्यक्तिको कलेजोसहित विभिन्न अंग प्रत्यारोपण भए सयौंको ज्यान जोगिन सक्छ। तर सो अनुरूपको अंग उपलब्ध नहुँदा सयौंको मृत्यु हुने गरेको चिकित्सकहरू बताउँछन्। काठमाडौँ उपत्यकामा मात्रै वर्षमा करिब 1000 जनाको मस्तिष्क मृत्यु हुने गरेको तथ्याङ्कले देखाएको छ। तर सरकारले मस्तिष्क मृत्यु भएकाहरुबाट मृगौला लगायतका महत्त्वपूर्ण अंग झिकी आवश्यक बिरामीमा प्रत्यारोपण गर्ने कानुनी बाटो खुला गरिदिएको 2 वर्ष बितिसक्दा पनि सहज रूपमा अंग प्रत्यारोपण हुन सकेको छैन। कानुनी प्रावधान भए यता 3वटा मृत मस्तिष्कबाट 6 जनामा मृगौला प्रत्यारोपण र 1 जनामा कलेजो प्रत्यारोपण गरिएको छ। त्यस्तै करिब 2500 नागरिकले अंगदानको इच्छापत्रमा हस्ताक्षर गरेका छन्। यो चेतना र सूचना अभावकै कारण हो।
जम्मा 2500 जनाले मात्र अहिले म मरेपछि अङ्गदान गर्छु भनेपछि उहाँहरू कहिले मृत हुन्छ र अङ्ग आउँछ भन्ने कुरा त अत्यन्त एक किसिमले धेरै न्यून छ कि यो सम्भावना। आफू जाँदा जाँदै आफू सकिँदाखेरि जलेर खरानी हुने या गाडेर सकिने अङ्गहरू दान गरेको खण्डमा कसैलाई पुनर्जीवन यसले दिन सक्छ। यस्तो खालको पुण्य कामको लागि पनि अहिले जनचेतना नभएकोले मरेपछि पनि अङ्गदान गर्छु भन्ने व्यक्तिहरू अत्यन्त कम छ।
आम मानिसमा चेतना अभाव भएको बताइरहँदा स्वास्थ्य मन्त्री उपेन्द्र यादव, कलाकार हरिवंश आचार्य र मदनकृष्ण श्रेष्ठ लगायतका 2500 व्यक्तिले मृत्युपछि अंगदान गर्ने घोषणा गरिसकेका छन्। यसले आम मानिसमा सूचना त पुग्ने नै छ, चेतना समेत अभिवृद्धि हुने विश्वास गरिएको छ। तर मृत्युपछिको एकजनाको अंगदानले 8 जनासम्मको जीवन जोगिने सूचना व्यापक गराउन सके अंगदानप्रति आम मानिसको चाहना अझ वृद्धि हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।